तर एकैपटक चाहिने नचाहिने काममा 19-20 खरब ऋण बढाइदिइसकेपछि अहिले हाम्रो यस्तो हालत भएको छ कि त्यहाँ पनि हामी डिलमा पुगिसक्यौँ। अब अलिकति बढी ऋण बढाउन साथै अब हामी चाहिँ त्यो ऋणको भारीले थिचिने अवस्था बनेको छ। अब ऋण पनि विदेशीले ऋण दिँदैन, फेरि विदेशीले ऋण नदिएपछि ऋण विदेशीले दिने ऋण के हुन्थ्यो? सस्तो हुन्थ्यो। 20औं 25औं वर्षपछि अलिअलि अलिअलि गरेर तिरे हुन्थ्यो। त्यो ऋण लिन नसक्ने, ऋण नपत्याइसकेपछि हाम्रो हालत के हुन थालेको छ अब भने हामीले यहीँको ब्याङ्कबाट सरकारले नै 300 अरब 400 अरब पैसा उठाउँदै लिएर गइसके पछाडि चाहिँ अब त्यसले के हुने भयो भने त्यसले हाम्रो व्यापार महँगो हुने भयो, ब्याज महँगो हुने भयो। अब ब्याङ्कमा पैसा थुप्रिएको छ, ब्याङ्कमा थुप्रिएको पैसा सरकारले मात्र लान्छ, सरकारले मात्र लाँदै गर्दा यता ब्याज बढ्छ, यता ब्याज बढिसकेपछि अहिले बन्द भएको सटर, अहिले बन्द भएको पसल खुल्दैन। यसले के गर्छ? यसले थप अब आगामी दिनमा थप निराशा बढाउँदै लिएर जान्छ, झन् आक्रोश बढाउँदै लिएर जान्छ। जुन हामीले कथाहरू सुन्छौँ नि, आज चाहिँ केटाकेटीहरू विदेश गए, यो भयो त्यो भयो, त्यो बढ्दै जान्छ। र यो निराशा र आक्रोश बढ्दै गएपछि यसले कसलाई थिच्दै जान्छ भने राजनीतिलाई थिच्दै जान्छ। अर्थतन्त्र ठिकठाक भएको भए अहिले के लागिरहेको हुन्थ्यो मान्छेहरूको, हाम्रो छलफल कसरी भइरहेको हुन्थ्यो भने देशको हालत कस्तो छ भन्दा ठिकै छ भन्ने कुरा हुन्थ्यो, किनभने हेर्न सकारात्मक कुराहरू हुन्थ्यो। यत्रो संविधान सभाबाट दोस्रो पटक गरेर पनि संविधान बन्यो, संविधान भएपछि चुनाव भयो, चुनाव भएपछि कस्तो आनन्दले सत्ता हस्तान्तरण भएको छ, चुनाव हार्ने पार्टीले छोडेको छ, जित्नेले लिएको छ, पाकिस्तान जस्तो छैन, बङ्गलादेश जस्तो छैन, श्रीलङ्का जस्तो छैन, राम्रोसँग देश चलिरहेको छ, ठिकठाक छ। सायद हाम्रो भाषा यस्तो हुन्थ्यो होला। तर अर्थतन्त्रको बेहाल भएपछि के हुन्छ? बर्बाद भयो, सकियो, खत्तम भयो, नेता चोर, पार्टी चोर भयो, आज भोलि पनि बन्दैन, पर्सि पनि बन्दैन भन्ने कुरा यो केले लिएर आउँछ भने यो अर्थतन्त्रको यहाँभित्र हिसाब किताब बिग्रँदै गर्दा त्यसले राजनीतिलाई भारी बोक्नु छ र आगामी दिनमा यो थप बढ्दै जानेवाला छ। हामी सरकारभन्दा बाहिर प्रतिपक्षमा छौँ। सरकार नेकपा एमाले र माओवादी मूलत पार्टीहरूको सरकार छ। जसले सरकार चलाइरहेको छ माओवादीको प्रमुख जो अहिले यसको प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई प्रधानमन्त्री भएर के गर्ने भन्ने कुराको त्यसको कुनै मेसो पनि छैन। किन प्रधानमन्त्री हुनुभएको पनि थाहा पनि छैन, के को लागि हुनुभएको, के गर्ने हो, उहाँ प्रधानमन्त्री नभए के हुन्छ अहिले, के पनि छैन। खेलो फड्को गर्ने, प्रधानमन्त्री यता आए पनि बन्ने, उता आए पनि बन्ने, बनिराख्ने भन्ने छ। त्यसैले अबको यो दिनमा हाम्रो अर्थतन्त्र बिग्रँदै जाँदा अहिलेको प्रधानमन्त्रीले त्यसको बारेमा जिम्मा लिएर जवाफ दिनुहुन्छ भन्ने मलाई पटक्कै लाग्दैन। किनभने योभन्दा एक वर्ष अगाडि उहाँकै प्रधानमन्त्रीत्वमा हामी सरकारमा थियौँ, त्यो बेला पनि राम्रो भएन। तर त्यो राम्रो नभएको हिसाब किताब उहाँले के गर्नुभयो? उहाँले जिम्मा लगाइदिनु भयो, काङ्ग्रेसको मानिसहरू थिए, मैले काम गर्न सकिनँ भनेर प्रधानमन्त्रीले त्यसबाट यसो पन्छाइदिएर निस्कनु भयो। त्यसैले यो प्रधानमन्त्रीबाट उहाँले जिम्मा लिनुहुन्छ भन्ने पटक्कै छैन। नेकपा एमाले त सरकारमा छ छैन, सरकारमा छ पनि छैन पनि। सरकारमा उसले जुनियर मिनिस्टरहरू पठाएको छ, त्यो हेर्दाखेरि मात्र जुनियर मिनिस्टर पठाएको होइन। किन पठाएको भने सरकारमा आफू बस्ने पनि, तर नागरिकको बिचमा गएर यो सरकार मेरो होइन, मेरो हो भनेर जिम्मा नलिने। हेर्नुहोस् त बजेटमा कसरी पन्छिएको, यो सरकार आफ्नो छ, यो बजेट माओवादीको जस्तो देखियो, यो बजेटमा रातो रातो देखियो भनेर सर्लक्क पन्छिएको छ। अब बजेटले काम गरेन भनेर भन्यो भने प्रधानमन्त्री बजेटको जिम्मा लिनुहुन्न, नेकपा एमाले मेरो बजेटै हो भन्दैन। त्यसैले अबको 2-3 वर्षको राजनीतिमा नेकपा एमाले सरकारमा रहिरहन चाहन्छ, सबै खेलो फड्को उसले पनि गर्छ, तर जिम्मा लिँदैन। अब नयाँ राजनीतिक दलहरूको प्रवृत्ति लोक रिझाइभन्दा बाहेक अरू के पनि छैन। कसरी हुन्छ, के गर्ने, जे गर्दाखेरि सामाजिक सञ्जालमा साँझ दुईटा मान्छेले गर्ने लाइक बढ्छ, दुईटा मान्छेको के गर्ने होला, बिहान उठेपछि सोच्ने के हुन्छ भने देशको समस्या समाधान कसरी गर्ने भन्ने होइन, आज मैले के बोल्ने होला, आज मैले कहाँ गएर के दिने होला, कस्तो भिडियो बनाउने होला। त्यो गरेपछि बेलुका सुत्ने बेलामा चाहिँ कम्तीमा 4 जनाले बढी टिकटकमा हेर्छन्, 5 जनाले बढी भ्युज हेर्छन्, 5 जनाले बढी लाइक गर्छन्। जिम्मा लिएको छ, जिम्मेवारीमा बसेको छ, उप प्रधानमन्त्री भएको छ, मन्त्रीहरू भएको छ, त्यो ठाउँमा बसेको छ, तर देशको समस्या समाधान गर्ने भन्ने होइन कि चटक गर्ने। र त्यो चटक गरिसकेपछि मैले कसैलाई दोष लाग्यो हेर्नुहोस्, ए मैले कुनै आग्रह राखेर भनेको होइन, मैले यो प्रवृत्तिको कुरा गरेको, त्यो माथिदेखि तलसम्म कसरी सर्दै पनि गएको छ यसको आधारमा भनेको। र समस्याको समाधान गर्ने होइन, पटक्कै पनि होइन, खालि मानिसहरूको भावनासँग खेल्ने र त्यसबाट एउटा सामाजिक सञ्जाल यसको उपयोग गरेर त्यसको आधारमा मानिसहरूको दृष्टिकोण निर्माण गर्ने प्रयास गर्ने, जिम्मा लिने भएन। त्यसमा यसको जिम्मा लिने कसले हो त? यसको जिम्मा हामीले लिने हो, नेपाली कांग्रेसले लिने हो। हामीभन्दा बाहेक अर्कोले यो मैले अहङ्कारको कुरा गरेको होइन, हामीभन्दा बाहेक अर्कोले जिम्मा लिँदै लिँदैन, यसको उसले जिम्मा लिनै सक्दैन।
र हाम्रो चरित्र पनि हो यो, हाम्रो गुण पनि हो। त्यसैले नेपाली कांग्रेस छ। नेपाली कांग्रेस हुनुको कुरा पनि यही हो। हामीले जस्तो मैले भने संविधान सभा पहिलो भत्कियो, दोस्रो संविधान सभा आयो, त्यो बेलामा नेपाली कांग्रेस पार्टीले जिम्मा लियो। हामीले एमाले मिलायौँ, माओवादी मिलायौँ, सबैलाई मिलाएर ल्याएर हामीले संविधान निर्माण गऱ्यौँ। मधेसवादी पार्टीले चुनाव बहिष्कार गरेर हिँडे, त्यो बेलामा एमाले त ठोकौँ पेलौँ भनिरहेको थियो। हामीले होइन, मधेसको यत्रो साथीहरूले यत्रो जनसङ्ख्याले संविधानमा चित्त बुझाएन भने त कसरी देश एक भएर रहन्छ? हामीले नारामा मात्रै मधेस पहाड हिमाल भनेर हुन्छ, मिलाउनु पर्दैन, उनीहरूको चित्त बुझाउनु पर्दैन भन्यौँ। हामीले चुनाव हार्न तयार भयौँ, तर मधेसको पार्टीहरू मिलायौँ, चुनाव गरायौँ। त्यो बेलाको सङ्कट त्यही थियो, त्यसको सामना गऱ्यौँ। अहिलेको सङ्कट के छ? अहिलेको सङ्कट अर्थतन्त्रको सङ्कट छ। अहिलेको सङ्कट यसले सृजना गरेको निराशा छ। यसलाई चिर्ने जिम्मा नेपाली कांग्रेसले लिनुपर्छ। तर यो जिम्मा लिने भनेको अर्थ हामी जहाँ छौँ त्यहीँबाट लिने हो। हामी अहिले प्रतिपक्षमा छौँ र हामी प्रतिपक्षमै रहने हो। मैले त साथीहरूलाई भनिरहेको छु, नेताहरूलाई भनिरहेको छु, अब 2084 सालसम्म हामी थपक्कसँग प्रतिपक्षमा बस्छौँ भन्ने कुराको मन बनाऊँ। हामी चकचक नगरौँ, यो हामी यो यतातिर हात पनि नलम्काउँ, यतातिर आँखा पनि यसो इसारा पनि नगरौँ, चलाउनु दिउँ। एमाले, माओवादी, घन्टी बन्टी सब मिलेर चलाउनु, केही फरक पर्दैन। अहिले यिनले चलाउँछ, हामी प्रतिपक्षमा बस्छौँ। यसको अर्थ के हामी एमालेसँग कुरा गर्दैनौँ, माओवादीसँग कुरा गर्दैनौँ? एकदम मजाले गर्छौँ। तर के को लागि गर्छौँ? दुईवटा तिनवटा कुरामा गर्छौँ हामी। एउटा, हामीले संविधानलाई थप सान्दर्भिक बनाउने कुराको सन्दर्भमा एमालेसँग संवाद गर्नै पर्छ, माओवादीसँग संवाद गर्नै पर्छ। दुईवटा तिनवटा कुरामा हामीले अब बदल्नु पर्नेछ। निर्वाचन प्रणालीमा हामीले कांग्रेसले नेतृत्व गर्नुपर्नेछ, छलफल गर्नुपर्नेछ। निर्वाचन प्रणाली यस्तो बनाउनु पर्नेछ कि हामीलाई हाम्रो संसदहरू थप समावेशी पनि चाहिएको छ। महिलाको, दलितको, जनजातिको, मधेसीको, अल्पसङ्ख्यकको उपस्थिति गराउनै पर्छ। हेर्नुहोस्, हामीले यो कुरामा यो कम, हामीले हाम्रो संसदहरू समावेशी भएनन् भने चल्दैन। यो हाम्रो संसद समावेशी बनाउनै पर्नेछ। तर निर्वाचन प्रणाली अहिलेको त्यसलाई बदल्नु पनि पर्नेछ कि लोकप्रिय मत प्राप्त गर्दै गर्दा एउटा दलले 5 वर्ष सरकार चलाउन सक्ने अवस्था होस्। हामीले 48 सालको जस्तो मत प्राप्त गर्दै गर्दाखेरि सरकार चाहिँ आनन्दले 5 वर्ष सरकार चलाउन सक्ने अवस्था भयो भने अनि बल्ल त्यो निर्वाचन प्रणाली चाहिँ ठिक त्यसले परिणाम दिएको अवस्था रहन्छ। प्रदेश र सङ्घलाई मिलाउनु पर्यो र प्रदेशको निर्वाचन प्रणाली पनि बदल्नुपर्छ। हामीले काम छैन यो। ल हेर्नुहोस् त, सबै प्रदेश कसले चलाएको छ अहिले? अदालतले चलाएको छ। प्रदेशका सबै मुख्यमन्त्री कहाँ भेटिन्छन् अहिले? अदालतमा भेटिन्छन्। हुनेवाला मुख्यमन्त्री अदालतमा, भएको मुख्यमन्त्री अदालतमा, सबै लगेर हामीले अदालत बुझाइदिएका छौँ। अब यो हामीले सिक्यौँ नि त, अब कसैलाई दोष नदिउँ, हामीले अनुभव गऱ्यौँ, सिक्यौँ। हामीले प्रदेशका सन्दर्भमा संविधानमा लेखेका कतिपय कुराहरू मिलेनछन्, त्यसो भए के गरौँ? बदलौँ, यसलाई संशोधन गरौँ। त्यो गर्नका निम्ति हामीले एमालेसँग सल्लाह गरौँ, माओवादीसँग सल्लाह गरौँ। यो काम कसले गर्छ? कांग्रेसले गर्छ। तर सरकार बनाउने वा बदल्ने कुरामा हाम्रो उनीहरू कोहीसँग पनि कुनै छलफल गर्नु हामीले गरेका पनि छैनौँ, गर्नु हुँदैन भन्ने मलाई यो लाग्छ र पार्टीभित्र अहिले मैले भनिरहेको कुरा पनि यो हो। अब प्रतिपक्षको जिम्मेवारीबाट हाम्रो काम भनेको चाहिँ के हो? प्रश्न गर्ने हाम्रो काम हो। हाम्रो काम प्रश्न गर्ने हो। हाम्रो काम कतिपय ठाउँमा प्रतिवाद गर्ने हो, कतिपय ठाउँमा प्रतिरोध गर्ने हो, कतिपय ठाउँमा विकल्प सुझाउने काम पनि हो। जसरी अहिले चलिरहेको छ पटक्कै ठिक चलिरहेको छ। अहिले डाक्टर साहबले थप कुराहरू बताउनु होला, यहाँ डेफिनेटली बताउनुहुन्छ। यस्तो हाहाकार छ, यस्तो बेलामा छ, हेर्नुहोस् त, लाज नमानिकन सहरी विकास मन्त्रालयबाट लगेर केपी ओलीजीले झापा लानुभएको छ बजेट, डोल्पामा लिएर जानुभएको छ सहरी विकास मन्त्रीले बजेट, प्रचण्डजीले गोर्खामा लानुभएको छ। अनि लाइन लागेर लाज नमानिकन संसदमा आएर कहिले संसदमा कहिले बाहिर, देशमा अप्ठ्यारो छ अप्ठ्यारो छ, सुशासन कायम गर्नु पर्यो भनेर भाषण दिनका दिन हामीले सुन्नु परेको छ। फेरि त्यहाँ गएर अडिएर तपाईँ जे बोल्दै हुनुहुन्छ, तपाईँ बोल्ने र तपाईँ गर्ने कुरा पटक्कै मिलेन भनेर तथ्य तर्कसहित त्यहाँ प्रश्न गर्ने, लड्ने, जुझ्ने काम हामीले गर्नुपर्नेछ। तर हामीले यो गरिरहँदै गर्दा प्रश्न हामीलाई पनि उठ्छ नि त। 332वटा पालिकामा त हामी सरकार चलाइरहेका छौँ, 2668वटा वडामा हामी छौँ, त्यहाँको सबभन्दा ठुलो पार्टी हो हामी। अब हाम्रो सरकारले पनि त बजेट बनाउँदैछ नि त। नागार्जुन नगरपालिकाले बजेट बनाउँछ केही समयपछि, यहाँ गोकर्णेश्वर भर्खर त्यही कार्यक्रममा गएर आएकोमा जताततै हामी सरकारमा छौँ। यहाँ चाहिँ हाम्रो वडाका वडाध्यक्षहरू यहाँ हुनुहुन्छ महानगरपालिकाको। हामीले गरेको ठाउँमा ठिक गर्न सक्छौँ सक्दैनौँ हामी? केन्द्रको सरकारले सरकारी खर्च पुरै घटाउनुपर्छ, किनकि हाम्रो ढुकुटी ठिक छैन, खुद्रेकोमा पैसा छैन, खुद्रेकोमा पैसा नभएको बेलामा फजुल खर्च गर्नुहुन्न भन्ने त हाम्रो घरको, हाम्रो पहाडका, मधेसका, गाउँका नपढेको हाम्रो आमा बाबाहरूलाई पनि थाहा छ नि। सरकार चलाउनु त यति कुरा त थाहा हुनुपर्छ भनेर भनिरहँदै गर्दा हामी चाहिँ के गर्छौँ त? हाम्रो यसपालिको नागार्जुनको बजेट कसरी बन्छ?
हाम्रो योपटक गोकर्णेश्वरको बजेट कसरी बन्छ, हाम्रो योपटक ललितपुरको बजेट कसरी बन्छ, हामी ठिक ढङ्गले चलाउँछौँ कि चलाउँदैनौँ। हामी त्यहाँ ठिक ढङ्गले चलायौँ भने त्यसले के गर्छ, हामीलाई त्यो नैतिक बल दिन्छ, नैतिक ताकत दिन्छ। त्यो नैतिक बल र नैतिक ताकतको आधारमा नेपाली कङ्ग्रेसले सङ्घमा प्रतिपक्षको भूमिका, गण्डकी प्रदेशमा त्यहाँ सरकारको भूमिका छ, बाँकी रहेको ठाउँमा सरकारको भूमिका त्यो ढङ्गले हामीले निर्वाह गर्नुपर्नेछ। र यस पछाडि अब यो काम ठिक ढङ्गले जाँदै गयो भने अब त्यसपछि हामी हाम्रो पार्टीभित्रका आन्तरिक विषयमा फर्कनुपर्छ। पार्टीका केही विषयहरूमा हामीले राम्रोसँग आज पनि मैले सुने कुराहरू, साथीहरूको छलफल चाहिँ अझै बढी ठिक ढङ्गले छलफल भएको छ, केही अप्ठ्यारो मान्नु पर्दैन, तर हामीले थप छलफल गर्नुपर्छ। थप छलफल नगर्दा गर्दा कस्तो भयो भने हामीले चुनावको बेलामा गठबन्धन गर्दाखेरि यति धेरै लसपस गरेछौँ, कहिले माओवादीले हाम्रो बारेमा बोलिदिएको छ, कहिले अर्कोले बोलिदिएको छ। अस्ति उपेन्द्र यादवजीको पार्टीको दस्तावेज पढेको, के लेख्नु भएको थियो अरे हाम्रो बारेमा, के अरे लथालिङ्ग, एउटाले आएर लथालिङ्ग भनेको छ, अर्कोले भत्ताभुङ्ग भनेको छ, दुई दिनपछि त्यहीसँग काँच जोडेर फेरि उसले लथालिङ्ग भनेको छ, फेरि अलिपछि उसको लागि भोट माग्नु परेको छ। कलमलाई भोट मागेको छ, यता गिलासलाई मागेको छ, यता हाम्रो यो गठबन्धनको राजनीतिले हामीलाई बेहाल बनायो। त्यसरी पार्टीको महासमितिको बैठकमा प्रस्तुत भएको जुन प्रस्ताव छ, मलाई के विश्वास छ भने अब त्यो प्रस्तावको सन्दर्भमा कुनै पनि साथीहरूको फरक धारणा रहँदैन कि नेपाली कङ्ग्रेस पार्टीले योभन्दा अगाडिको राजनीतिमा जस्तोसुकै अप्ठ्यारो होस्, जोसुकै मिलुन्, एमाले माओवादी मिलेर डल्लै एउटै पार्टी बन्छ, त्यसमा भित्र गएर रासोपा पनि त्यही भित्र एमाले माओवादी रासोपा मिलेर एउटै पार्टी बने हुन्छ कि उहाँहरू सबै मिलेर एउटै पार्टी बन्नुहुन्छ भने त्योसँग सामना गर्ने हो, लड्ने हो कि त्योसँग लडेर काङ्ग्रेस भएर त्योसँग लड्ने हो नि। यो अब नेपाली कङ्ग्रेस पार्टीले यो चुनावी राजनीतिमा लड्ने कुराको लागि तयारी गर्दै गर्दा फर्केर अब कतिपय हामीले गल्ती गरेका छौँ, कमजोरी गरेका छौँ, त्यसको समीक्षा पनि गर्ने, हामीमा भएका फोहोरहरू सफा पनि गर्ने, तर एकपटक नेपाली कङ्ग्रेस पार्टीले आफ्नो आइडेन्टिटीलाई फेरि एकपटक जरामा गएर खोज्नुभयो, हामी को हो, हामी कहाँबाट आएको, हाम्रो उपस्थिति यो धरतीमा किन छ, हाम्रो अस्तित्व के को लागि, हामी नभए के हुन्छ अहिले। एकछिनलाई नेपाली कङ्ग्रेस पार्टी बन्द भएको कल्पना गरौँ त, नेपाली कङ्ग्रेस पार्टी एकछिनलाई छैन नेपालमा भन्ने कल्पना गरौँ त, नेपाली कङ्ग्रेस पार्टी छैन भन्ने कल्पना गर्यो भने नेपालको राजनीति, प्रजातान्त्रिक राजनीति ल नेपालमा एक वर्ष टिकाएर कसैले देखाइदियोस् ल। नेपाली कङ्ग्रेस नेपालको राजनीतिमा छैन भन्ने कुरा त्यहाँ हामीले कल्पना गऱ्यौँ भनेदेखि भने यत्रो विविधता भएको देशमा मधेस पहाड, जाति जनजाति सबैको बिचमा न्यूनतम राजनीतिक एकताको स्थिति कसैले मिलाएर देखाइदियोस् ल। त्यो ताकत हो नि त काङ्ग्रेसको। चुनाव लड्ने, चुनाव जित्ने, सरकारमा आउने त फरक कुरा हो, चुनाव कहिले जितिएला कहिले हारिएला, तर काङ्ग्रेस समाजमा हुने कुरासँग मात्र जोडिएको ताकत हो नि त्यो हाम्रो। तर त्यो ताकतको बारेमा किन हामी आफूले आफूलाई त्यो ताकतको बोध भइरहेको छैन भने हामी आफू आफू बसेर हामी को हौँ भन्ने बारेमा कुरै भइरहेको छैन क्या अहिले। हाम्रा बारेमा अर्कोले बताइदिरहेको, अर्कोले भनिदिरहेको छ। अनि हाम्रो आफ्ना पार्टीका दैनिकीका दुःखहरू छन् कि हामीसँग जम्मा दुईवटा कुरा, कि अर्काले हाम्रो बारेमा बोलिदिएका कुरा, कि हाम्रो पार्टी सञ्चालनको दैनिकीका दुःखका कुराहरू। यसबाट हामी बाहिर निस्कनुपर्छ। हेर्नुहोस्, अब हामीले आफ्ना केही पेचिला प्रश्नहरूमा पनि छलफल गर्नुपर्छ। हाम्रा बारेमा अरूले भनिदिएको, म हिजो मात्र नेपाल विद्यार्थी सङ्घको केही महत्त्वपूर्ण साथीहरूले भेटौँ भनेर उनीहरूसँग छलफल गर्दै थिएँ। एकजना दोलखाको बहिनी हुनुहुन्थ्यो, उहाँले एकदम चाहिँ बडो विश्वास, आफूले भनिरहेको अभिव्यक्तिमा उहाँलाई ठुलो विश्वास थियो, राखेर मलाई के प्रश्न सोधिराख्नु भएको थियो भने हामी आज यत्रो युवाहरू विदेश गइरहेका छन्, यत्र मानिसहरू पलायन भइरहेका छन्, हामी यसमा यति धेरै कुराहरू गर्छौँ, तर यो सबैको दोषको जिम्मा काङ्ग्रेसले लिनु पर्दैन। मैले सुने उहाँको कुरा, यत्रो धेरै उद्योग कल कारखाना सबै काङ्ग्रेसले बेचेको होइन, अनि यत्रो धेरै उद्योग कल कारखाना बेचे मान्छे बाहिर जाँदैनन्। कसले भनिरहेको छ? नेपाल विद्यार्थी सङ्घको नेताले। यो उहाँलाई कसले भनिदियो? उहाँलाई कसै कहीँ गाउँको एमाले भनिदियो होला वा माओवादीले भनिदियो होला। ल हेर्नुहोस् त, पञ्चायतकालमा यो भारी भयो, यो उद्योग धन्दाको कारणले गर्दा हामी टाट पल्टिन लाग्यौँ भनेर पञ्चायतकालमा गएर कीर्तिनिधि विष्टले बोलेको भाषण पल्टाएर पढ्नुभयो भने पनि वा पञ्चायतमा गएर चाहिँ सूर्यबहादुर थापा प्रधानमन्त्री भएको बेलामा उहाँले प्रयोग गरेको सेतो हात्ती भन्ने शब्द पढ्नुभयो भने पनि यो टाट पल्टेको उद्योगहरू सरकारले चलाएर हुँदैन भनेको ठाउँबाट काङ्ग्रेसको एकमना सरकार भएपछि गिरिजाप्रसाद कोइरालाको सरकारले आँट गरेर 12 अरब रुपियाँको बजेट हुँदै गर्दा 1 अरब रुपियाँको घाटा बेहोर्नुपर्ने उद्योगहरूको निजीकरण गरेको, जुन जुन उद्योगको निजीकरण गरेको तत्त क्षेत्रमा नेपालमा सबैभन्दा बढी उद्योग खोलेको र नेपालको इतिहासमा है एकीकरण भइसकेपछिको नेपालको इतिहासमा सबैभन्दा बढी औद्योगिकीकरण भएको वर्ष चाहिँ कहिले हो? 49, 50, 51। काङ्ग्रेसलाई सबैभन्दा बढी चाहिँ अभियोग लाग्ने कहिले हो? त्यही 49, 50, 51मा काङ्ग्रेसले बाँसबारी बेच्यो, काङ्ग्रेसले भ्रिकुटी बेच्यो, काङ्ग्रेसले हेटौडा बेच्यो।
अरे बाबा, कुनै एउटा काङ्ग्रेसको कार्यकर्ताले उभिएर किन सोध्दैन? अहिले नेपाल कम्युनिस्ट पार्टीको सरकार छ होइन त? प्रधानमन्त्री पुष्पकमल दाहाल, पछाडिको त्यो सरकारको सबैभन्दा ठुलो आड भरोसा एमाले। अनि एमाले र माओवादी मिलेर बनेको सरकारले यो वर्ष एउटा उद्योग खोल्यो, साबुन उद्योग खोल्यो, लुगा उद्योग खोल्यो, लत्ता उद्योग खोल्यो, चुरोट उद्योग खोल्यो? खोलेन नि त। किन खोलेन भने सरकारले उद्योग चलाउने होइन भन्ने कुरा उहाँहरूलाई पनि राम्रोसँग थाहा छ।